आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। उपनिर्वाचन हुने स्थानीय तहका जिल्ला निर्वाचन कार्यालयहरूले सम्बन्धित स्थानीय तहमा खटिएका कर्मचारीहरूलाई 58 प्रकारका निर्वाचन सामग्री हस्तान्तरण गरेको निर्वाचन आयोगले जनाएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान हुने आजदेखि वडा र पालिका सिल गर्ने तयारी गरिएको छ। उपनिर्वाचनको प्रचार प्रसारको अवधि बिहिबार रातिदेखि नै सकिएको छ। आयोगले विज्ञप्ति जारी गरी कुनै पनि उम्मेद्वार वा दलको पक्ष र विपक्षमा मतदानको लागि प्रभावित गर्ने गरी कुनै प्रकारको काम नगर्न भनिसकेको छ। प्रचार प्रसारका गतिविधि गरी तत्काल कारवाही गर्ने चेतावनी निर्वाचन आयोगले दिएको छ। आइतबार 33 जिल्लाका 44 पदको लागि मतदान हुँदैछ। 2 जिल्ला समन्वय समिति प्रमुख, एक एक मेयर र उपमेयर, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदको लागि निर्वाचन हुन लागेको हो। मतदानको लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। निर्वाचनमा 2,26,799 मतदाता छन्। पुरुष मतदाता 1,14,900, महिला मतदाता 1,11,896 र अन्य मतदाता 3 जना छन्। 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकोले 41 पदको लागि मात्रै मतदान हुनेछ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वयन समिति प्रमुखमा काङ्ग्रेसकै टीका कुमारी चौधरी निर्विरोध निर्वाचित भइसकेका छन्। यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 का वडा अध्यक्षमा माओवादीका जगत घरती निर्विरोध भइसक्नु भएको छ।